पछिल्लो समय राजनीतिक वृत्तमा संविधान संशोधनको विषयमा चर्चा भइरहेको छ। संविधान संशोधनको विषयमा सत्ता पक्ष भन्दा पनि प्रतिपक्षी दलहरू बढी सक्रिय भएका छन्। सत्ताधारी नेपाली कंग्रेस र एमाले एउटा कार्यदल बनाएर संविधान संशोधनको काम थाल्ने बताएपछि प्रतिपक्षी दलहरूले यस विषयमा सक्रियता बढाएका हुन्। संविधान संशोधनमा साझा धारणा बनाउन विपक्षी दलहरू पनि एकजुट हुन थालेका छन्। विपक्षी दलका नेताहरू मत मिल्नेहरू एक ठाउँमा उभिने प्रयास गरिरहेका छन्। संसदका दुई ठूला दलहरू मिलेर संविधान संशोधन गर्दा प्राप्त राजनीतिक र संवैधानिक उपलब्धि गुम्न सक्ने भन्दै त्यस विरुद्ध खबरदारी गर्न विपक्षी दलहरू साझा धारणा बनाउनतिर लागेका हुन्। त्यसका लागि आवश्यक पहल पनि सुरु गरेका छन्। अहिले प्राप्त उपलब्धिलाई गुम्न नदिनका लागि सहकार्य गर्ने भन्दै विपक्षी दलहरू छलफल गर्न पनि थालिसकेका छन्। त्यसका लागि विशेषतः मधेस केन्द्रित दलहरू साझा धारणा बनाउने प्रयत्नमा लागेका छन्। संविधान संशोधन मार्फत प्राप्त उपलब्धि गुम्न नदिन सकेसम्म सबै दलहरू एक हुनुपर्ने या एउटा गठबन्धन बनाउनु पर्ने योजना छ। मधेस केन्द्रित दलहरू संविधान संशोधनका मामिलामा एक हुनै पर्ने कसरत गरिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संविधान संशोधनमा साझा धारणा बनाउनु पर्ने बताउँदै आएका छन्। संविधान संशोधन जस्तो गम्भीर विषयमा राष्ट्रिय सहमति जुटाउनु पर्नेमा प्रचण्डले जोड दिँदै आएका छन्। उनले प्रतिगमनतर्फ जाने गरी संविधान संशोधन गरिए ठिक नहुने चेतावनी पनि दिँदै आएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले एउटा कार्यदल बनाएर संविधान संशोधनबारे काम थाल्ने तयारी गरेका छन्। कंग्रेस र एमाले वर्तमान सत्ता गठबन्धन गर्दा उनीहरू बीच भएको सहमतिमा एउटा बुँदा संविधान संशोधन रहेको थियो। सत्ता गठबन्धनको मुख्य एजेन्डा नै संविधान संशोधन थियो। संविधान संशोधनकै विषयमा बोल्दै सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले संविधान आफैमा गतिशील दस्तावेज भएकाले संविधानलाई अधिकतम लचिलो बनाउनु पर्ने बताएका छन्। उपमहासचिव गेवालीले राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधन गर्न खोज्दा संसदको स्थिरता या सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको संगति भन्ने बारे स्पष्ट हुनुपर्ने पनि बताए। उनले मुलुकमा यावत समस्याहरू रहेको बताउँदै क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताएका छन्। संविधानबाटै सबै कुराको समाधान खोज्न नहुने पनि उनको भनाइ थियो।
संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ। कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने, संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। अब त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ।
नेकपा एमाले र नेपाली कंग्रेस बीच नयाँ राजनीतिक समीकरण बनाएर सरकार गठन गर्न भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधन उल्लेख रहेको थियो। सो बुँदामा भनिएको थियो, संविधान लागू भएपछि देखा परेका सबल र दुर्लभ पक्ष एवं जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र कानून निर्माणमा प्राथमिकता दिने। संघीय संसदमा 2/3 मतको हिस्सा बोकेका प्रमुख दुई दल बीचको यो सहमतिपछि संविधान संशोधनको सवाल पेचिलो बनेको हो। तर के कसरी कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्नेमा दलहरू नै अलमलमा रहेका छन्। कसरी अघि बढ्ने भन्नेमा पनि उनीहरू स्पष्ट हुन सकेका छैनन्। पूर्ण रूपमा संविधान कार्यान्वयन नै भइ नसकेको अवस्थामा संशोधनको कति आवश्यकता छ भन्ने प्रश्न पनि उब्जिएको छ। सत्ता समीकरणका लागि मात्रै संविधान संशोधनको एजेन्डा तय भएको हो या आवश्यकता नै संविधान संशोधनको एजेन्डा उठाएका हुन् भन्ने विषयमा पनि चासो बढेको छ। संविधानलाई दलहरूले आफू अनुकूल ढाल्नका लागि संशोधन गर्न लागेको हो कि भन्ने नागरिकमा आशंका पनि उब्जिएको छ। साँच्चै जनताको अधिकार कार्यान्वयनका लागि संविधान संशोधनमा कंग्रेस एमाले गठबन्धन सरकार जुटेको हो या सत्ता लिप्साको नयाँ ट्रिक हो, यो भने हेर्न बाँकी नै छ।